नमस्कार, म कार्यक्रम प्रस्तुता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 को मातहतमा रहेको जाल्पादेवी महिला उद्धार समूहको अध्यक्षज्यूको आफ्नै निवासमा छु। उहाँको शुभ नाम रहेको छ कान्ति अधिकारी। उहाँ विभिन्न संघ संस्थामा रहेर काम गरिसक्नु भएको छ। उहाँ ऊर्जाशील महिला समूहको सहसचिव हुनुहुन्छ। उहाँ लेखहरू पनि लेख्नुहुन्छ, रचनाहरू गर्नुहुन्छ। उहाँ विभिन्न प्रतियोगिताहरूमा भाग लिएर उत्कृष्ट स्थानहरू पनि हासिल गर्दै आइसक्नु भएको छ। उहाँ पोखरेली पोल्ट्री सप्लायरको सञ्चालक हुनुहुन्छ। यो चाहिँ पृथ्वी चोकमा अवस्थित छ। उहाँ चाहिँ एकजना महिला भएर पुरुष सरह काम गर्नुपर्छ, महिलाहरूका हकहितका लागि हामी काम गर्न सक्छौँ भन्ने उद्देश्य बोकेर एकजना महिला पुरुष सरह काम गर्ने भन्ने हिसाबले चाहिँ हिँड्नु भएको छ। उहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि काम गरिसक्नु भएको छ। यो महिला र पुरुषको अन्तरको खाडल चाहिँ उहाँले पुर्छु भनेर पनि विभिन्न ठाउँहरूमा भन्दै पनि आउनु भएको छ। उहाँ चाहिँ यति बेला जाल्पादेवी महिला उद्धार समूहको अध्यक्ष पदमा हुनुहुन्छ। कान्ति अधिकारी म्याडमलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइलाई।
हजुरको यो जाल्पादेवी महिला उद्धार समूह चाहिँ कति सालमा स्थापना भयो?
हाम्रो यो 2054 साल साउन, यही हाम्रो साउन अहिले गएको साउन 4 गते स्थापना भएको विधिवत रूपले हाम्रो यो प्रशासनमा हैन, विधिवत भन्नाले हाम्रो यो कल्याण कोषबाट सबै ठाउँबाट 54 सालमा स्थापना भएको।
2054 सालमा स्थापना गर्नुभयो।
हजुर हजुर हजुर।
तपाईहरुको कार्य समितिमा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ, के छ?
हाम्रो कार्य समितिमा 15 जना हुनुहुन्छ। त्यसमा सल्लाहकार हाम्रो यो अलि फराकिलो एरिया हामीले यो सिर्जना चोक सिमल चौरको ओगटेको हुनाले टोल संयोजकज्यूहरू पनि हुनुहुन्छ हाम्रो 6 जना। त्यसपछि सल्लाहकार अनि कार्य समितिमा 15 जना।
जस्तै तपाईहरुको स्थापना 2054 सालमा भइसकेपछि तपाईहरुले स्थापना कालदेखि आजसम्म आइपुग्दा के के काम गर्नुभयो?
अब काम त धेरै नै गरिएछ होइन, अब समय पनि धेरै एकदम लक्का जवानमा आइरहेको छ। हाम्रो समूह एकदम 24 वर्षको जोस जाँगर एकदम लिएर होइन समूह यहाँसम्म ल्याउन जो जसले योगदान गर्नुभयो स्थापना कालदेखि म उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, हाम्रो पूर्व अध्यक्षज्यूहरूलाई होइन। अब यहाँसम्म आउँदाखेरि हामीले समाजमा भएका विकृति विसङ्गतिहरूलाई अब कसरी हुन्छ न्यूनीकरण गर्नेतिर पनि गइयो। त्यसरी सामाजिक क्षेत्रमा परिआएका भइपरिआएका कुराहरूमा पनि हामी पछि हटेनौँ, अगाडि नै बढियो। त्यसै गरी अब हामीले विभिन्न अहिले यो हामी आफ्नो आठमा मात्रै सीमित नभइकन नौमा पनि हामीले धेरै काम गरेका छौँ। नौमा पनि हामीले यो वडा नम्बर 9 को सेतीलाई एकदम भ्यू हाम्रो यो पर्यटकीय क्षेत्र भएको हुनाले होइन भ्यू देखियोस् होइन, सेती भने रिभर भनेको कुन हो भनेर एउटा मान्छेलाई हेर्दाखेरि फोहोरहरू फालिएको त्यस्तो ठाउँबाट देखाउँदा होइन पर्यटकहरूलाई नराम्रो असर पर्छ भनेर 9 समूह समन्वय गरेर उहाँले वडा नम्बर 9 को अध्यक्षले हामीलाई लोकेसन दिनुभयो। फोहोर फालिएको एकदम अव्यवस्थित ठाउँलाई हामीले त्यहाँ ट्रस बनाएर भ्यू एकदम राम्रो हेर्न मिल्ने, त्यसपछि कुर्सीहरू राखेर बस्न मिल्ने, हेर्न मिल्ने, पर्यटकलाई टेवा पुगोस् भन्ने हेतुले त्यहाँ एउटा ट्रस पनि निर्माण गरेका थियौँ। त्यसै गरी हाम्रो यो शान्तिघाटमा फेरि कस्तो भने धेरै लासहरू लाने होइन, अनि लैसकेपछि पानी पर्ने, पोखरामा त धेरै अत्याधिक पानी पर्ने ठाउँ भयो, पानी पर्ने बस्दाखेरि अब त्यो मान्छे मलामीहरू बस्न पनि नपाउने, पानी चिसोहरू वितरण गर्नु छ त्यो बसेर खान पनि नपाउने, त्यस एकदम असुविधा यो हाम्रो शान्तिघाटतिर थियो। हामीले बाटोमा त्यो शान्तिघाटमा पनि एउटा ट्रस, त्यहाँ बस्न मिल्ने, चिसोहरू खान मिल्ने, पानी झरी पर्दा पनि बस्न मिल्ने, अनि त्यसपछि होमन के हाम्रो यो धार्मिक सांस्कृतिक अनुसार होमन गर्ने एउटा कुण्ड पनि हामीले बनाइदिएका छौँ होइन। अनि चौतारो पनि हामीले त्यहाँ हजुर हाम्रै सक्रियतामा हाम्रै लगानी एकदम मार्बल लाएर पुरै बकैदाका साथ हामीले त्यहाँ चौतारो ट्रस यता शान्तिघाटमा, त्यसै गरी हाम्रो भ्यू हेर्ने लोकेसनले यता हाम्रो तुलसीघाटमा हामीले दुईटा ट्रस निर्माण गरेका छौँ।
तपाईहरुकै महिला समूहको सक्रियतामा? जस्तै तपाईहरुले यीहरू यति धेरै कामहरू तपाईहरुले गरिरहँदा तपाई कति भयो यहाँ अध्यक्ष पद सम्हालेको चाहिँ कति भयो?
म चाहिँ अब हुन त सुरुबाटै सदस्यबाटै माथि माथि आउँदै गर्दाखेरि अनि सचिव उपाध्यक्ष हुँदा हुँदै म अध्यक्षमा आएको छु। अहिले यो 3 वर्ष मेरो कार्यकाल चलिरहेको छ। 3 वर्ष जति भयो मैले अध्यक्ष पद सम्हालेको।
3 वर्ष भयो। अनि तपाई 3 वर्षसम्म यो अध्यक्ष पदमा भइरहँदा यहाँका टोलवासीले म अध्यक्ष भइसकेपछि यो चाहिँ पाए भन्ने केही छ कि के छ?
अब यस्तो छ, आफूले कतिको दिन सकियो कतिको लिन सकियो भन्ने कुरा त्यो आफूमा भर पर्छ। मैले त मेरो क्षमताले होइन, मेरो म मात्रै होइन, हाम्रो समूहमा 225 जना हाम्रो सदस्य हुनुहुन्छ। 225 जना एकदम हामी एकजुटै छौँ कि त्यसमा यो अध्यक्षले मात्रै बढी गर्यो होइन भनेर त्यस्तो छैन। हामी एकदम यति मजबुत यति बलियो छ हाम्रो समूहको हाम्रो महिला दिदीबहिनीहरू जे पर्दा पनि उहाँहरू एकदमै अग्रसर हुनुहुन्छ कि असाध्यै राम्रोसँग त्यो सबैजनाले हामीले समाजलाई योगदान दिएकै छौँ होइन। त्यो त दिने भनेर अब यो नितान्त सामाजिक संस्था हो कि फेरि हाम्रो यो अरू कुनै एकदम चलखेल गर्ने पैसाको ल्यानदेन आर्थिक लेनदेन केही पनि छैन। हाम्रो नितान्त सामाजिक संस्था भएको हुनाले हामीले चाहिँ अब कसरी हुन्छ यो हामीले स्कुलमा पनि धेरै सहयोग गरेका छौँ। स्कुलहरूमा कस्तो भने यो आधारभूत सरकारी स्कुलमा धेरै जस्तो विद्यार्थीहरू नजाने अनि त्यसपछि निम्न वर्गका अभिभावकका छोराछोरी मात्रै सरकारी स्कुलमा पढ्ने भएको भएर हामीले अलि हामी यो संस्था जन्मेको हाम्रो वार्षिक उत्सवमा हामीले प्रायः जस्तो स्कुललाई नै छनौट गरेका हुन्छौँ, कुन स्कुलमा के आवश्यक परेको छ होइन। त्यसरी हामीले यो मादी गाउँपालिका वडा नम्बर 5 को दुईटा यो आधारभूत हिमालय आधारभूत स्कुल र दिव्य ज्योति आधारभूत स्कुलमा पनि हामीले दुईटा स्कुलमा गरेर हामीले 3 फेरिसम्म हामीले आर्थिक सहयोग गरेका छौँ होइन। बच्चाहरूलाई के चाहिन्छ, झोला कापी किताब त्यस्तो पनि। अनि त्यसै गरी हामी यो स्याङ्जाको फेरि अहिले भर्खरै स्याङ्जामा पनि हामीले 22वटा थान कुर्सी 22 थान कुर्सी चाहिँ अहिले भर्खरै हामीले वितरण गऱ्यौँ होइन। स्कुललाई के आवश्यक सरहरूले माग्नुहुन्छ, ल न म्याडम हामीलाई यो चाहिँ चाहिएको छ भन्नुहुन्छ, हामीलाई फोन पनि आउँछ स्कुलहरूबाट होइन। त्यसो भएर हामीले चाहिएको सामग्री वितरण गरिरहेका छौँ।
चाहिएको सामग्री चाहिँ वितरण गर्दै आउनु भएको छ। एउटा महिला समूह भएर सामाजिक कार्यहरूमा पनि लागि पर्नु भएको छ होइन। जाल्पादेवी महिला उद्धार समूह भनेर तपाईँहरू समूह गठन गरिरहँदा तपाईँहरूले आमाका हकितका लागि, महिलाहरूका हकितका लागि, जस्तै कुनै एकजना महिलाहरूलाई चाहिँ एउटा माइक समातेर उद्घोषण तालिम दिनको लागि, कौशिक खेतीका लागि यस्ता कुनै प्रोजेक्टहरू ल्याउनु भएको छ कि छैन कि भावी योजना के छन् तपाईँहरूका?
एकदम धन्यवाद भाइलाई यो कुरामा। के अरे कस्तो छ भने हामीले अहिले कौशी खेती पनि एक वर्ष 1.5 वर्ष अगाडि हामीले तालिम दियौँ। हामीले 225 जनालाई हाम्रो दिदीबहिनीहरू एकदम सक्रिय भएर लिनुभयो, उहाँले एकदम फलाउनु भयो। मैले पनि फलाएको छु माथि होइन, मेरो पनि छ तरकारी। म यो लकडाउनमा त्यो कौशी खेती अनि त्यस पछिको लकडाउन यति काम लाग्यो हेर्नुहोस्, यस्तो ठाउँमा त्यो चाहिँ तालिम दिएछ जस्तो लाग्यो। अहिले एकदम मेरो त कौशीमा कति फलेछ म्याडम, एकदम धेरै तरकारी छ भनेर हाम्रो दिदीबहिनीहरूले भन्नुहुन्छ।
तपाईँहरूकै महिला समूहले कौशी खेतीमा प्रोत्साहन गर्यो कि वडा कार्यालयले चाहिँ आउनुहोस् भन्यो, के भन्यो?
हजुर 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 वडा यस्तो छ, वडाले हामीलाई सहयोग त वडाले गरेको हो, आर्थिक सहयोग वडाले गरेर त्यसपछि हामीले हाम्रो दिदीबहिनीहरूलाई दियौँ, उहाँले लिनुभयो, लिएर त्यो युजमा पनि आएको छ।
ओहो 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 ओहो
अनि त्यसपछि अरू विभिन्न हाम्रो यो उद्घोषक तालिम, अनि त्यसपछि हाम्रो यो लेखा व्यवस्थापन तालिम, हाम्रो दिदीबहिनीहरूले कहीँ गएर एउटा निवेदन लेख्नु पर्दा पनि पैसा दिएर लेख्न पर्ने त्यस्तो सिचुएसन थियो पहिला, हामी लिन पर्ने।
ओहो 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 अरूको सहायता लिन पर्ने। ओहो
अब त्यही पनि ला के लेख्ने होला भन्ने जस्तो त्यस्तो थियो।
ओहो
त्यो पनि हाम्रो दिदीबहिनीहरूले अहिले एकदम त्यो तालिमहरू सबै हामीले दिन पर्ने तालिमहरू बिस्तारै बिस्तारै के आवश्यक छ, हाम्रो दिदीबहिनीहरूलाई के आवश्यक छ, के गर्दा ठिक हुन्छ, त्यो हामीले दिइरहेका छौँ।
ओहो ओहो ओहो। यो कोभिड-19 को महामारी अहिले पनि संक्रमण चाहिँ चलिरहेको छ, भइरहेको छ। यो अवस्थामा दुई चरणमा नेपाल सरकारले लकडाउन चाहिँ जारी गर्यो, निषेधाज्ञा नाम पनि दियो। यो बीचमा चाहिँ तपाईँहरूले कति घर परिवारलाई राहत वितरण गर्ने काममा चाहिँ भूमिका खेल्नुभयो?
यो विषयमा कस्तो छ भने कोभिड-19 को विषयमा अब हामी धेरैजना हुलमुल भएर गएर हुरहुर यसरी दिँदा पनि राम्रो म्यासेज जाँदैन होइन समाजलाई।
अह ओहो
अब भनेपछि हामीले ओडासँग समन्वय गरेर ओडालाई यहाँ हामीले हामीलाई सम्पर्क गर्ने, ल है म्याडम यस्तो छ भनेर हामीले ओडामा सम्पर्क गराइदिएका छौँ, ओडामा जानुहुन्छ।
अह अह
त्यसपछि यो ओडाले राहत वितरण गर्दा पनि हामीले यो वरपर सबै आफ्नो दिदीबहिनी टोललाई सबैको नाम हामीले टिपाइदियौँ, उहाँ चाहिँ दिन योग्य हुनुहुन्छ है भनेर छनौट गर्ने भूमिका पनि ठुलो हुन्छ कि।
अह अह ओहो
यहाँ कस्तो भयो भने हुने नहुने सबैले लिन जाँदा नराम्रो।
अह। एउटा प्रश्न हजुरलाई मैले के गर्न चाहेँ भने, तपाईँ जाल्पादेवी महिला उद्धार समूहको अध्यक्ष भइरहँदा तपाईँहरूले राहत वितरण त गर्नुभयो, भूमिका खेल्नुभयो होइन, जस्तै साँच्चै राहत पाउने व्यक्तिहरूले राहत पाए त के लाग्छ तपाईँलाई?
हजुर हो, त्यही कुरामा म पोइन्टमा जाँदै थिएँ होइन।
ओहो
साँच्चै राहत पाउनेले पाए त भनेर ओडा एकजना ओडाको त्यो 5 जना सदस्य उहाँ प्रतिनिधिले त भ्याउनुहुन्न नि।
अह ओहो हो नि हो नि।
अनि त्यसपछि बल्ल हो महिला समूह चाहिँ नि यतिखेर हो कि ओडाले पनि महिला समूहको अध्यक्षलाई समन्वय गरेर तपाईँको नजरमा साँच्चै पाउनेले पाओस् है भनेर त्यो कुरा चाहिँ ओडाले पनि हामीसँग समन्वय गर्नुपर्छ।
ओहो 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 अह अह
हामीले पनि देखेको यो चाहिँ एकदम पीडितै हुनुहुन्छ उहाँहरू, उहाँलाई चाहिँ दिनै पर्छ, उहाँलाई दिन हुँदैन भनेर हामी नजिककोले त देखिरहेको हुन्छौँ नि।
अह
हो त्यो भूमिकामा चाहिँ हामीले गरेको छौँ।
अह अह त्यसरी गर्नुभयो।
हजुर।
तपाईँलाई मैले एउटा व्यक्तिगत प्रश्न गर्न चाहेँ, त्योभन्दा अगाडि म थोरै भूमिका पनि बाँच्छु। जाल्पादेवी महिला उद्धार समूह पोखरा 8को अध्यक्ष हुनुहुन्छ कान्ति अधिकारी। उहाँ विभिन्न सङ्घ संस्थामा रहेर आबद्ध भइसक्नु भएको छ। ऊर्जाशील महिला समूहको सहसचिव हुनुहुन्छ, लेख पनि लेख्नुहुन्छ, रचनाकार पनि हुनुहुन्छ, पोखरेली पोल्ट्री सप्लायर्सको सञ्चालक हुनुहुन्छ। यति धेरै सङ्घ संस्थामा तपाईँ आबद्ध भइरहँदा, जस्तै व्यावसायिक जीवनमा अनि विभिन्न सङ्घ संस्थामा आबद्ध भइरहँदा तपाईँले समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अब समय त आफूले निकाल्नुपर्छ होइन, सबैलाई धेरै समय त कसैलाई पनि हुँदैन।
अह अह
अब कतिखेर के गर्ने कतिखेर के गर्ने भन्ने समय आफूले म्यानेज गर्ने हो।
अह
त्यसमा मैले बिजनेस पनि मैले एकदमै लामो समय बिजनेसमा मैले हामी बुढाबुढी नै लागेर एकदम हेल्प गरेर दुईजना नै मिलेर एकदम लामो समय मैले लगभग 15 वर्ष मैले एकदमै नितान्त आफ्नो बिजनेसलाई एकाउन्टेन्टको काम गरेर एकदमै सपोर्ट गरेँ होइन।
अह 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 अह
त्यसपछि म होइन अलिकति समाजमा पनि केही गर्नुपर्छ भन्ने एउटा त्यो हेतुले म फेरि विभिन्न सामाजिक संस्थामा पनि लागेँ।
अह
विभिन्न सामाजिक संस्थामा लागिकन फेरि आफ्नो प्रतिभा मलाई फेरि एकदम लेख्न मन लाग्ने, अनि फुर्सदको समयमा केही न केही लेख्न मन, के खास लेख्ने मलाई कहाँबाट आएन, मेरो बच्चाहरू सानो सानो थियो, सानो सानो हुँदा मम्मी आज हामीसँगै बस्दिनु, इक्जाम छ, इक्जामभरि सँगै बस्दिनु भन्ने यिनीहरूले, उनीहरूसँग बस्दा मैले के गर्नु, म त त्यसै बस्न त भएन, ल तिमीहरू मसँगै बसेर पढ, म चाहिँ लेख्छु भनेर स्टार्टिङ मैले चाहिँ बच्चाहरूलाई साइडमा राख्ने, आफू कविताहरू लेख्ने, त्यस्तो गर्ने गर्दै गएँ।
अह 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 अह
गर्दै जाँदा चाहिँ मलाई लेख्न पनि एकदम इन्ट्रेस्ट आउने, अनि त्यस्तै गरेर मैले
अह के लेख्नुहुन्छ हजुरले? कविता लेख्नुहुन्छ कि के लेख्नुहुन्छ?
म धेरै जस्तो मैले कविता लेख्छु, कविता, गजल, मुक्तक सबै लेख्छु, गीत लेख्छु होइन।
अह अह अह
गीतमा पनि मेरो कस्तो हुन्छ भने यो लोकगीत जस्तो हुन्छ कि, लोक मौलिक होइन।
अह जस्तै तपाईँले कोभिड-19 को बारेमा पनि एउटा गीत गाउनु भएको छ भनेर कताकति सुन्न, हल्लामा सुन्न पाइन्छ।
अहिले हजुर हजुर
यो कोभिड-19मा चाहिँ कोभिड-19 को माहौल पनि छ, एउटा गीत गाउन हजुरले मिल्छ भने आम दर्शकलाई चाहिँ एउटा गीत सानो।
त्यस्तो अहिलेको यो कोभिडले गर्दा सम्पूर्ण दिदीबहिनीहरू माइत जान नपाउनु भएको, टाढा टाढा माइत हुँदा पनि घरमै सीमित हुन परेको, घरमै सीमित हुँदा कस्तो हुने रहेछ भने हामी महिलाहरूलाई माइत जान मन लाग्ने कि त्यो एउटा माहौल अहिले त वञ्चित भयो।
अह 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 अह
भएपछि के गर्ने त भन्दाखेरि त्यो यसरी वञ्चित हुनुभएको, दुखी हुनुभएको दिदीबहिनीहरूलाई राम्रो म्यासेज जाओस् भनेर मैले चाहिँ एउटा सानो गीत लेखेको थिएँ।
अह
त्यो रेकर्ड पनि गरेर बजारमा आएको छ।
अह
गीतको नाम आलु बोडी खान छ, आलु बोडी पिच गीत छ मेरो कान्ति अधिकारीको भनेर पहिलो प्रस्तुति गरेको छ।
अह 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 अह
मैले रेकर्ड गरेको यो पहिलो प्रस्तुति हो, तर मसँग धेरै गीतहरू छन्।
अह अह
गीतहरू मध्ये अब गाउन त मैले यस्तो छ, गाउनलाई मैले मेरो त्यति स्वरले पनि साथ दिएन, म बिरामी थिएँ, एकदम टाइम नजिक भएको भएर मैले ममता गुरुङ, हाम्रो यो नेपाल आइडलको टप 10 9 भित्रको ममता गुरुङलाई मैले गाउन दिएँ।
अह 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 अह
उहाँ बहिनीले गाउनुभएको हो गीत चाहिँ, रचना चाहिँ मेरो, हजुर आवाज चाहिँ उहाँको।
अह अह रचना चाहिँ हजुरको, आवाज चाहिँ उहाँको। अह
त्यसो भएको भएर मैले खासै अहिले यतिखेर पनि मेरो
ठिक छ, ठिक छ, तपाईँको रचना नै तपाईँले राखिदिनु भयो, त्यसमा ठिक छ।
हजुर हजुर।
अब हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। जाल्पादेवी महिला उद्धार समूहको अध्यक्ष हुनुहुन्छ, पोखरा 8मा पर्छ जाल्पादेवी महिला उद्धार समूह चाहिँ। उहाँ चाहिँ यो संस्थाको अध्यक्ष भइरहँदा, अभिभावक भइरहँदा टोलवासीलाई चाहिँ सचेत रहन, यो कोभिड-19बाट बच्नको लागि सचेत रहन चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै मेरो सम्पूर्ण टोलवासी दिदीबहिनीहरू, मेरो समूहका सम्पूर्ण 125 जना दिदीबहिनीहरूलाई यो कोभिड-19 को महामारीमा घरमै बसौँ, सुरक्षित रहौँ भन्न चाहन्छु।
अह अह
हामीले यो म्यासेज, हाम्रो यो ग्रुप पनि छ होइन, ग्रुप हाम्रो समूहको त ग्रुप च्याट छ, हामीले ग्रुपबाट पनि गएर भेट्नै पर्दैन, के छ हजुरहरूको होइन, उहाँहरूको समस्या मैले बुझ्ने, मेरो समस्या उहाँलाई बताउने माध्यम पनि हामीले बनाएका छौँ।
अह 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 अह
त्यो माध्यमबाट पनि हामीले आदान प्रदान गरिरहेका छौँ।
अह
र अझै पनि भन्न चाहन्छु, यो महामारीमा सबैजना घरमै रहौँ, सुरक्षित रहौँ भन्न चाहन्छु।
हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। मैले केही प्रश्न गर्न छुटेका र हजुरले केही भन्नै पर्ने भए आम मिडियासम्म राखिदिनु।
धेरै धेरै धन्यवाद भाइ।
हामीले यो काम त धेरै नै गरेका छौँ है। अब धेरै गरेछौँ भन्न त नमिल्यो, तर पनि हामीले वर्षै पछि हामीले रक्तदान पनि कार्यक्रम गर्छौँ।
अह अह
महिलाहरूले प्रायः जस्तो रक्तदान कार्यक्रम राख्नुहुन्न के, हामीले एक वर्षको एकचोटि रक्तदान कार्यक्रम गरेर धेरै ब्लड पनि कनेक्सन गरेर हामीले ब्लड ब्याङ्कलाई रेड क्रसलाई दिने गरेका छौँ।
अह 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 अह
त्यसै गरी हामीले सरसफाइमा पनि वर्षको एकचोटि नभइकन महिनै पछि अथवा वर्षको एकचोटि पनि हाम्रा दिदीबहिनीहरू यो आलु माइला चोकदेखि सिर्जना चोकमा जतासुकै यो हुन्छ छरिएर हामीले यो सरसफाइ कार्यक्रम पनि राखेका छौँ।
अह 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 अह
अहिलेको यो सरसफाइ कार्यक्रम जुन चलिरहेछ नि हजुरले यो सरसफाइ, त्यसमा पनि हाम्रो हजुर जागाको यो सरसफाइ कार्यक्रममा नि हाम्रो समूहले एकदमै दिदीबहिनीहरू सबैजना भएर आबद्ध भएर सहयोग गरेका छौँ, गरी पनि रहेका छौँ।
अह जागाउँ पोखरा खाल्टा पुर्ने अभियान भन्छ यसलाई। अह त्यो संस्थामा तपाईँ के अभियन्ता हुनुहुन्छ कि के?
अभियन्ता म केही छैन, तर हामीलाई चाहिँ उहाँले बोलाउनुहुन्छ होइन, बोलाएपछि हामी दिदीबहिनीहरू हामीले सकेको सहयोग गरेकै छौँ अहिलेसम्म।
अह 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 अह
त्यसै गरी हाम्रो उद्योग वाणिज्य सङ्घले पनि हामीलाई हरेक कार्यक्रममा बोलाउँछ, उहाँ पनि हामी उद्योग वाणिज्य सङ्घको हरेक कार्यक्रममा सहभागी भएकै हुन्छौँ।
अह
ओडाले पनि यो बोलाउँछ, हामीले उहाँको कार्यक्रममा पनि सहभागी भएकै छौँ।
अह
त्यसै गरी नगरपालिकाले पनि हामीलाई सम्झिने गरेको छ, नगरपालिकाको विभिन्न कार्यक्रममा पनि हामी समावेश भएकै छौँ।
अह अह अह
यस्तै विविध कार्य सामाजिक कार्यहरू गर्दै हाम्रो संस्था यहाँसम्म आएको छ होइन। अझै पनि हामीमा काम गर्ने जोस जाँगर छ होइन, यो चाहिँ नघटोस्, यसलाई अझै हामीले बढाउँदै लान्छौँ होइन, यही भन्न चाहन्छु।
अह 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 हुन्छ, यो काम गर्ने दृढ शक्ति, इच्छा शक्ति तपाईँहरूको कति पनि डगमगाउने दिने छैनौँ भनेर त तपाईँहरूले भनिसक्नु भएको छ। मिडियाको तर्फबाट पनि हामी के गर्न सक्छौँ, तपाईँहरूसँग साथ सहयोग हामी अवश्य पनि गर्नेछौँ। तपाईँहरू अगाडि बढ्नु होला भन्ने मेरो व्यक्तिगत रूपबाट र माछापुच्छ्रे एफएम 91 मेगाहर्जको तर्फबाट पनि भन्न चाहन्छु। धन्यवाद। हुन्छ, समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। माछापुच्छ्रे एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यो महामारीको बेलामा पनि हामीले सामाजिक काम दूरी राखेर यो इन्टरभ्यू दिइरहेका छौँ। मैले मास्क लगाएको छैन भनेर नराम्रो मेसेज आला, तर हामी एकदमै टाढा बसेर रहेर हामीले इन्टरभ्यू दिइरहेका छौँ। मेरो यो इन्टरभ्यू कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिन हुन हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद दिन चाहन्छु माछापुच्छ्रे एफएमलाई।
धन्यवाद।